Yes guys, good morning. सिधै टोइलेटबाट है, बाथरुमबाट होइन, भिडियो गरिरहेछु। हिजो चाहिँ हामी कालिम्पोङ आएर है, गान्तोकबाट कालिम्पोङ आएर कालिम्पोङमा यता त्यता घुमेर बजार सजार गएर के के कामहरू गर्नु थियो गरिसक्यो होइन। त्यसले गर्दा थाकेर पनि हामी सुत्यो र अहिले चाहिँ एकैचोटि बिहान उठेर अब भ्लग गर्दैछु। अनि आज चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन हुनेछ कि मूलखर्का लेक होइन। तपाईँहरू पनि मसँग बनिरहनुहोस् है, कहाँ कहाँ के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। तपाईँहरू मेरो फ्यामिली हुनुहुन्छ है, त्यसले गर्दाखेरि अब तपाईँहरूलाई देखाउनु बनिन्छ। अनि म चाहिँ कहाँ कहाँ के हुन्छ है, के बोली पठाउँछु मलाई माफ गरिदिनुहोस् है। किनभने अब मेरो चाहिँ के हुन्छ भने भिडियो बनाउँदाखेरि एडिटिङहरू गर्दा ऱ्यान्डमली हुन्छ। हुनु चाहिँ एडिटिङ गर्दा यस्तो टाइम लाग्दो रहेछ, यस्तो फ्रस्ट्रेसन भएको जस्तो हुँदो रहेछ कि काटेर बनाउँदा बनाउँदा म त ऱ्यान्डमली र नै लगाइदिन्छु भिडियो जति सक्दो होइन। त्यही कारण चाहिँ अब म के बोल्छु कि के बोली पठाउँछु आफूलाई पनि याद हुँदैन। अगर मैले के बोली पठाएको छु भने सुधार्नु छ भने तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा भन्नु सक्नुहुन्छ होइन। अनि मलाई अब कहाँ सुधार ल्याउनु पर्ने त्यो पनि तपाईँहरूले मलाई कमेन्टमा भनिदिनुहोस्। तपाईँहरूकोबाट पनि म कुछ सिक्छु र मेरोबाट पनि चाहे जति सक्दो हुन्छ तपाईँहरू पनि सिक्ने ट्राई गर्नुहोस् है। हुनु त तपाईँहरू जान्नै हुन्छ, तर पनि होइन, अब गिभ एन्ड टेक हो नि त। तपाईँहरूकोबाट पनि म सिक्छु, मेरोबाट पनि तपाईँ सिक्नुहोस् है कतिवटा कुरा। त्यसरी नै बढ्ने हो नि त आगे होइन। अनि भन्दाखेरि के भन्दाखेरि आज त्यहाँ जानेछु र त्यहाँ चाहिँ अब कस्तो के हुन्छ के हुँदैन है, सबै तपाईँहरू मसँगै बन्नुहोस् होइन। अब म यस्तो हुन्छ कि लाइक अब बाटोमा जाँदा जाँदा बिचमा पुरा मलाई चाहिँ फेरि माइग्रेन हुने चान्सेस हुन्छ कि, त्यही भएर माइग्रेन भयो भने चाहिँ फेरि हिजो पनि हामी कालिम्पोङ आउँदा मलाई अचानक बाटोमा माइग्रेन भएर चाहिँ म हेलमेट सेलमेट खोलेर चाहिँ एकछिन चाहिँ बिसाएँ है, किनभने मलाई पुरा साह्रो पर्छ माइग्रेन भयो भने झन्। दबाई चाहिँ बोकेको हुन्छु होइन, दबाई खाँदैछु है। त्यसले गर्दाखेरि अब दबाई चाहिँ म डेली बेसिसमा पनि लिँदिनँ, अब कोही कोही बेला खान्छु। पहिला मलाई माइग्रेनको दबाई दिएको थियो, तर मैले त्यो बिचमा छोडेर पनि फेरि मैले फ्लेक्सन खानु थालेको, किन मलाई अत्याचार हुन्छ त्यो फ्लेक्सन खाएर सुतेन भने मलाई डेन्जर डरलाग्दो माइग्रेन बढ्छ। हिजो चाहिँ हल्का हल्का छुँदै थियो, तर म एकछिन रिल्याक्स भएर होइन बसेर त्यो गरेँ है। तर पनि भिडियो त कहाँ छोड्नु होइन, यो मेरो जस्ट अब मलाई गर्नु इच्छा थियो र मैले गरेको नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू बनिरहनुहोस्, जहाँ जहाँ पुग्छु हेर्नुहोस् है। गिभ लभ एन्ड सपोर्ट है, अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुलिदिनुहोस्। अब चाहिँ म ब्रस गरेर रेडी भएर निस्किन्छु, किनभने अब चाहिँ खाना खानु पनि टाइम हुनु आँटेको छ, 9 बजिसक्यो होइन। अब खाना खानु जान्छु है, त्यो पछि चाहिँ तपाईँहरूलाई कहाँ कहाँ पुग्छ म सबै देखाउँछु। ल thank you, हेरिदिनुहोस्। सो कालिम्पोङबाट अब चाहिँ खाजा खाएर निस्केको, अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसनतिर लागेको है, हेर्दै गर्नुहोस्। बाटो गाइजहरू। चाहिँ अघिदेखि सिधै है, होटलबाट चाहिँ आएर देखाउनु पाएन, बाटो बाटोमा चाहिँ अलिकति प्रब्लम भयो हो, अफरोडिङ प्लस पानी परेको, अहिले पनि हेर्नु सक्नुहुन्छ पानी पर्दैछ है। हामी चाहिँ यहाँनिर यो लेकको नाम के हो?
मूलखर्का।
मूलखर्का लेकमा चाहिँ आइपुगिसकेको छ र यहाँ चाहिँ हाम्रो दोस्तीहरू छ। के गर्नु, पानीले भिजेर बिचोक भइरहेछ, हेर्नु सक्नुहुन्छ पानी चुको हो।
यहाँ हिउँ पर्छ त।
यहाँ हिउँ पनि पर्छ अरे होइन। यहाँ मेरो पछि देख्नुहुँदैछ, त्यहाँ जाँदैछ हामी। यहाँ चाहिँ घोडाले पुरा टट्टी पनि गरेछ। यस्तै छ है, यस्तै छ गाइजहरू। तपाईँहरूको लागि यत्रो मैले यहाँ आइदिएको छु मूलखर्का लेकमा। जो जो आएको छैन, म तपाईँहरूलाई यहाँको डिटेल्सहरू पनि बताउने छु, के के छ है, के के छैन।
भाइ रिसाएर
हेर्दै गर्नुहोस्। यता फेरि तर यहाँ आउनुलाई चाहिँ एकदम बाटो चाहिँ अफ रोडिङ छ। गाडीहरू चाहिँ तपाईँहरूले बोलेरो है, ठुल्ठुलो गाडीहरू चाहिँ चढ्नु सक्छ, जस्तो कि है बोलेरोहरू चढ्छ है यहाँनिर।
आरामले अल्टोहरू नि आउँछ। लर्ड अल्टो।
अल्टो पनि जाँदो रहेछ।
लर्ड अल्टो।
हाम्रो यहाँ सिक्किमको लर्ड अल्टो जान्छ। अल्टो होइन, तर ठुलै गाडी लिएको राम्रो नि। यहाँ आउनुभयो भने चाहिँ तपाईँहरूले फर्स्ट थिङ चाहिँ बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, त्यति चाहिँ याद गर्नुहोस् है।
छैन अरे नि त कि?
ओ, वासरुम यहाँ रहेछ।
छैन, पानी मिन्टु चाहिँ
अनि त्यहाँदेखि चाहिँ मैले के भन्दै थिएँ, मलाई बिर्साइदियो आइटासीले। ए अँ, बाटो चाहिँ पुरा अफ रोडिङ छ, तपाईँहरू यहाँ आउनुभयो भने। अन्त एउटा कुरा चाहिँ बाइकहरू ल्याउनु भयो भने चाहिँ यो के बाइक अरे, हिमालयन बाइकहरू चाहिँ चढ्दो रहेछ, अलिक टायरहरू चाहिँ है पुरा याद गर्नुपर्ने रहेछ। उस्तैको बाइक चाहिँ त्यस्तो सजिलो पाराले चढ्दैन, अब जस्तै प्रो मान्छे हुनु पर्यो अलिक है चढाउनेहरू पनि। जस्तै हाम्रो यहाँ प्रो मान्छे छ पछाडि, यसले चढायो। अनि
बेलुका गएर रुन्छ टायर हेरी हेरी।
कुरा चाहिँ त्यस्तो छ हो। तपाईँहरूलाई एउटा यो जानकारी दिइरहेको है, तपाईँहरू पनि आउनुभयो भने चाहिँ यसरी आउनुहोस्, दामी छ जग्गा चाहिँ। अब म पनि फर्स्ट टाइम हो, अहिले देखाउँछु ल तपाईँहरूलाई। चाहिँ यहाँसम्म चाहिँ आइसक्यो। यहाँ राजीव दा चाहिँ यहाँ आइटासी पनि रिसले बम भइरहेछ, ढाड दुख्यो अरे बाइकमा बेसी उफारेर हो। जग्गा चाहिँ यस्तो रहेछ है। अहिले पानी परेर यस्तो जाडो भइरहेछ, बाप रे बाप। हेर्नुहोस् न, ए मैले यो देखेको थिएँ नि, जाउँ न तल फोटो खिच्नु। हेर्नुहोस् है गाइस, यति दामी छ, यस्तो छ लेक चाहिँ। अब रिग्रेट भएन भने जस्तो भयो नि। ला के भयो यो त। है। अब चाहिँ यहाँबाट जानु आँटेको होइन, यस्तो छ, कस्तो दामी पिस रहेछ है। मेरो ब्याकग्राउन्ड चाहिँ मलाई चाहिँ इग्नोर गरिदिनुहोस् है, भ्यूलाई हेर्नुहोस् होइन, यति दामी छ, यस्तो छ। मलाई त पुरा मन पर्यो, पिस लाग्यो। I love this kind of place होइन। तपाईँहरू पनि आउँदा हुन्छ है, यस्तो खालको जग्गाहरू मनपर्छ भने होइन, यस्तो खालको प्लेसेसहरू मनपर्छ भने एकदम पिस होइन, जसलाई those who are peace lover है, उनीहरू आएर होइन यसरी पूजाहरू गर्दा पनि हुँदो रहेछ यहाँनिर। तर हामीलाई चाहिँ त्यस्तो आइडियै थिएन, हामी त अब कालिम्पोङबाट सिधै यहाँ आयो। मैले बाटोमा पनि खिचेन हो, किन भन्दाखेरि चाहिँ बाटो यस्तो अफ रोडिङ छ कि त्यसले गर्दाखेरि खिच्नु पनि पाएन हो। अब तपाईँहरूलाई यहीँनिर आएर एकैचोटि आएर देखा। अघि त पानीले भिजेर लुत्रुकै भयो, अहिले अलिक पानी पनि रोक्यो। हेर्नुहोस् है, अम्बो। है कस्तो दामी हेर्नुहोस् न। ओमाहु ओमाहु।
सो गाइस, यति बेला चाहिँ टाइम ल्याप्स गरेर है एकछिन हामी है गफहरू गरेको चारजना बसेर होइन, यता त्यता है मजा गर्दै थियो आइटासी र म चाहिँ एकछिन डान्स सान्स पनि गर्दै एकछिन है, अन्त एकछिन रमाइलो गरेर चाहिँ हामी फर्किन यहीँ लागेको थिएँ। फोटो सेसनहरू सबै गरेर हो म सिकाउँदै थिएँ आइटासीलाई कस्तो गर्नुपर्छ भनेर है। हेर्नुहोस् है। त्यो पछि चाहिँ दिदीभाइको फोटो सेसन हो, म र भाइको, त्यहाँदेखि चाहिँ राजीव दाको फेरि है।
चाहिँ हटहरू पनि बनाउँदै रहेछ आएर, अब बस्दा पनि हुने रहेछ है। यहाँनिर पार्किङहरू पनि रहेछ, यहाँ पनि रहेछ दामी, यहाँ पनि बस्नेहरू रहेछ हो, यहाँ पनि बस्दा हुने रहेछ है। यो पनि मजाको रहेछ, यो पनि बस्ने नै होला हौ पर। अब चाहिँ यहाँ आयो भने चाहिँ यहाँ बस्दा पनि हुने रहेछ। ए गाइजहरू यता जाँदा हुन्छ, यता रेडी भयो। ए लाग्दैको यहाँबाट तल मेन एन्ट्रेन्समा, जहाँ चाहिँ हामी टिकट काटेर आएको थियो, त्यो एन्ट्रेन्समा जग्गा चाहिँ यस्तो छ। को पछि आउँदैछ दुईजना। भ्यू छ कि तपाईँहरूलाई के भन्नु, आम्मामा, पछि त घाम लागेको जस्तो भइरहेछ है उता साइड त। यस्तो गरेर चाहिँ दिन चाहिँ उक्रिसक्यो, दामी भइरहेछ। बाइकमा चाहिँ अलिकति भिडियो पनि खिच्छ र। हेर न बाटोको
यहाँ चाहिँ दिदीकोमा टिकट काटेर गएको थियो।
दिदी, दिदी, तपाईँकोमा म्यागीहरू हुन्छ?
हजुर, हुन्छ त।
ए
टिकट चाहिँ कति पो भन्यो अघि गएको? 80 हजुर, पर हेडको 80, पर हेडको 80 पर्दो रहेछ। यो आउनुभयो भने चाहिँ पर हेडको 80 रुपिस अरे टिकट चाहिँ है। पछि जस्तो छ यो चाहिँ मेन एन्ट्रेन्स गेट हो। उधिलो चाहिँ पर हेडको 80 अरे। यहाँ चाहिँ टिकट काटेर तपाईँहरू यो माथि जानुपर्छ अघि हामी गएको जग्गामा। रुफस बाबा, यहाँ हेर्नुहोस् न कस्तो दामी सिन त। खोलेर चाहिँ हेर्नुहोस् न गाइस, यत्तिको भएको छ। आमामा हो, ऊ पर क्या दामी हेर्नु न, बस्तीहरू होला है, कस्तो दामी हो। यस्तो छ मजाको दिन, झन् भगवान्ले साथ दिनुभयो है यतिसम्म चाहिँ। दिदीको दोकानमा यस्तो छ है दोकानमा। अब हामी चाहिँ म्यागी खानु आँटेको, चाय म्यागीहरू यस्तो तातो तातो म्यागी तिनवटा मात्रै। ए यता पनि रहेछ, यता खानु हुँदैछ राजीव दाले। कस्तो रहेछ?
यतै बस्दा
त्यो दिदी छ।
नुन अलिकति देऊ न रे। नुन छ।
खायौँ है हामी चाहिँ म्यागी। यत्तिको चाहिँ गर्नु पर्यो नि, स्पिड डग राम्रो। रुफस खाऊ, रुफसको आप्पा र आमा गयो भनेर खानु मन परेन।
हजुर, मलाई होइन।
के चाहिँ दिदी
कति को को चाहन्छ? आइटासी पनि खान्छ है चिया?
खान्छ होला।
चारटै भन्छु ल, चारटै दिनुहोस् न।
यहाँ हेर्नुहोस् है, यत्तिको चाहिँ राम्रो है, राम्रो।
नदेखाइबस्छ त्यस्तो खालको क्यामेरा।
क्यामेरा देखाएको होइन, यस्तो गर्नुपर्छ क्या। उपर आएर हेरिरहेको रहेछ। हेलो, अघि अफ रोडिङ भनेको यो हो। अझै यो मात्रै होइन, बाटो चाहिँ यस्तो छ कि अन्त अब स्टार्टिङ मात्रै हो, अझै छ तलसम्म मेन रोडमा आइजसम्म हल्लिनु पनि भएको छैन। यस्तो चाहिँ बाटो चाहिँ देखाएको नि। अफ रोडिङ चाहिँ यस्तो डेन्जर छ कि बाटो चाहिँ, आम्मामामा यस्तो डेन्जर छ बाटोको अपडेट हेर्दा चाहिँ यस्तो छ है। फेरि त्यो बन्द भएछ। सानो यहाँ हेर्नु न, आम्मामामा यसरी आउनु पर्दैछ, हल्लिनु पनि भएको छैन हो। तपाईँहरूलाई बाटोको अपडेट पनि दिएको, त्यो जाँदा चाहिँ यस्तो छ भनेर।
फुटब्रेक गएछ दादा।
सबै गइसक्यो बाटोको त है।
अगाडि हिँड्नु। हुन्छ।
हिँड्नु हिँड्नु।
ब्रेक तात्यो। ए तपाईँको एबिएस अन गरिदिनुहोस् न अन्त। एबिएस अन गरिदिनुहोस् न।
कहाँ छ एबिएस?
एबिएस छैन रहेछ।
हेर्दैन आइटासी झन् पछाडि
एबिएस।
यहाँ चाहिँ
ए राजु त एबिएस छैन रहेछ नि यसमा।
एबिएस छ नि, किन
ए रहेछ त अन्त, ऊ एबिएस रहेछ नि।
एबिएस रहेछ।
त्यो डल्लो छ नि त्यो।
त्यो चाहिँ कसरी अन गर्नु?
अलिकति बाइकको अपडेट दिँदा के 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 भयो। यस्तो छ बाटो, मैले भन्दै थिएँ नि अघि तपाईँहरूलाई भिडियोमा। यो चाहिँ अब हामी ओह्रालो गएको, अघि उकालो आउँदा त अब्बै, अब ओह्रालो झन् डेन्जर हो।
भयो।
तर पनि राइड सेफ है, के भन्नुहुन्छ तपाईँ?
एबिएसले चाहिँ के गर्छ? ओह्रालो तपाईँको त्यो बग्नु दिँदैन नि, चिप्लिँदैन नि।
राइड सेफ होइन, यस्तो बाटोमा घुम्नु आयो भने पनि सेफली चलाउनुहोस्, सेफली पुग्नुहोस्, हामी जस्तो बिस्तारै हतार नगरी।
जतिमा ब्रेक लगायो भने पनि तपाईँको त्यही रोकिन्छ। है, हेर्नु त यो ब्रेक रोक्दै रहेछ।
ल कस्तो ओह्रालो छ, अब्बा यसरी चलाउनु पर्दैछ। अफरोडिङ चाहिँ अफरोडिङ। यो त के भन्छ, डर्ट बाइकहरू त दामी चल्छ होला यसमा है।
यस्तै हेर्नु डर्ट बाइक त यस्तै बाटो त चाहिन्छ त्यसलाई त।
अँ त्यो त एडभेन्चरहरू पनि चढ्छ है मजाले।
यो त बाटो
त्यो अगाडि जाँदै गरेको है, राजदाको बाइक पनि मजाले जाँदैछ। हाम्रो पनि कहाँ कमी हो र, चढेको पो कस्तो कस्तो जग्गा।
तर
टायर मात्रै हौ।
टायरको चाहिँ अलिकति सुर्ता हो।
बाइक त चढ्ने हो कि टायर मात्रै हो, खुट्टा छैन नि त।
बाइक त चढ्छ।
रेसिङ ट्र्याकको हो नि त टायर चाहिँ।
अब म चाहिँ सुल्केर तलै पुग्छु हो। गाइजहरूलाई जो जसलाई अफरोडिङ पुरै गर्नु मन छ है, चलाउनु मन छ, यो बाटो आउँदा हुन्छ है। यस्तो छ, अफरोडिङको लागि चाहिँ पर्फेक्टै हुने रहेछ है। तपाईँहरू बाइकर्सहरू जो पनि हुनुहुन्छ होइन, अब अफरोडिङहरू चलाउनु हुने कतिजना खोज्छ नि त अफरोडिङको लागि, कतिको बाइकै एडभेन्चर हुन्छ है, डर्ट बाइकहरू हुन्छ, उहाँहरू यता आउँदा हुने रहेछ। दामी छ यो जग्गा डर्ट बाइकहरूको लागि, अफरोडिङ जो जसलाई चाहिने। हाम्रो पनि हिँडेकै हो यति त। ऐया हे भगवान्, आइपुग्यो त तोरीबारी है। अघि नै बिस्तारो त जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएको, अब म पुगिसक्यो। अघि त यहीँबाट सुरु भएको पानी पर्नु चाहिँ। ऐ लु, अब चाहिँ अलिक तलै जानुपर्छ। लु है, लु है, हिँडिरहेको छ है साथीभाइ हो। यस्तो छ अवस्था। अफरोडिङ भएर चाहिँ अब चाहिँ बल्ल मेन रोड आइपुगेँ। यस।
मेरो हेर्नु न।
अब चाहिँ रोड राम्रो आइपुग्छ है साथीभाइ। बल्ल सक्यो अफरोडिङ। Thanks अरे, thanks. झन् मरे। यहाँबाट चाहिँ नि यस्तो छ है।
एबिएस अफ गरिहाल्छु ल।
के गर्नु? गाइस, राम्रो बाटो आइपुगेर है, आमामामा, मजा आयो। तर अघि पनि मजा आयो, अफरोडिङ पनि मजा आउँदो रहेछ है। मलाई त मजै लाग्यो। अब चाहिँ हामी गुम्पा आइपुग्यो। गुम्पा यस्तो चाहिँ, के गुम्पा भन्छ यसलाई? आरिटारहरू खै कहाँ लेखेको छ? यो त है लाचुङको गुम्पा जस्तो पनि रहेछ है। लु है, गुम्पा घुमे है। तर दामी रहेछ गुम्पा पनि। यहाँ चाहिँ म छु, म देख्दैछ है। है, यस्तो छ यो। माथि हेर्नुहोस् त।
यताबाट हिँड न, म त्यो लिन्छु।
कहाँ गएको हामी अब फेरि? ए, म त त्यो सासै गएको जस्तो भयो एकछिन चाहिँ। जाँदैछु, के गर्नु, यस्तै छ। ब्याग के गर्नु? ब्याग चाहिँ? ब्याग बोक्नु। त्यहाँ के रहेछ हेरौँ न। आम्बो, के को होला यो बारी है? आम्मामा, कस्तो दामी बारी, कस्तो दामी जग्गा है। साइलेन्स प्लिज भनेको चाहिँ हल्ला गर्नु पाउँदैन रहेछ। मेरो जनता पार्टीहरू अगाडि जाँदैछ। हिँडेको छ, हिँडेको छ। ट्रेकिङ गएको हामी, ट्रेकिङ गएको। गाइस, म पनि हिँड्दैछु। उयो रहेछ हौ। अमिताभ बच्चन आएको? ए, यस्तो रहेछ। Hello guys.
सबैजना यहाँ हेरिदिनु न। हेलो।
म चाहिँ हेलमेटको रखवाला।
यो चाहिँ हामी गुम्पा गएको, साइलेन्स प्लिज भन्दैछ यहाँबाट चाहिँ। यस्तो चाहिँ यता चाहिँ हल्ला गर्नु पाउँदैन। यस्तो छ। आरिटार लेक देख्दो रहेछ है। आरिटार लेकको यो चाहिँ बोटिङ गर्दैछ।
रेलिङमाथि चढ्न र नाग्न निषेध गरिएको छ।
बाटो यस्तो छ। हामी चाहिँ यहाँनिर आइपुगिसक्यो है। डाँडाको। अहिले चाहिँ गुरुद्वार पुग्यो है, देउराली। सो यो भिडियो यहाँनिरै म एन्ड गर्नेवाला छु। Thanks for watching है। Do like, share and subscribe to my channel. र मजा गर्नुहोस् मेरो भिडियो हेरेर है।